सिधा बाटो जाउँ भने त देखि भने फेरि लम्की र झम्की गर्छे, यताबाट लुकेर जानु पर्यो नि। यति डाँडै छ, यति डाँडै छ, यति डाँडै छ, मलाई त कुन दिन त्यसले मारेर भित्रै कोठैमा खाल्टो खनेर गाड्छे होला। यस्तो चाहिँ ज्यामाराज रहेछ, यस्तो ज्यामाराज रहेछ। न त कहिले घर छोडेर निक्लेर हिँड्छे। मलाई त त्यो जेठीकै पाप लागेको होला। यतै कहाँ नजिकै नै छ भनेर भन्थे, यतै हुँदी होला। यहाँ पनि चाबी लगाइरहेको रहेछ। आफूलाई ढाड दुखेर हिँड्नु हुँदैन। बाटैबाट सिधा बाटो आएको थिएँ भने अघि आइपुग्थेँ होला। यो घुमाउरो घुमाउरो बाटो हिँडेकोले गर्दा यत्रो टाइम लाग्यो। एकछिन मिलिक्क पुगेर फर्किहालौँ भनेको। यही होला, यही घर हो जस्तो लाग्यो।
किन आएको फेरि यहाँ?
खोज्दै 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 पत्ता लगाउँदै आएँ नि।
किन पत्ता लगाउनु परेको थियो त?
के गर्दैछौ, कसो गर्दैछौ भनेर।
मेरो पछि पछि लाग्नुपर्छ भनेर चाहिँ किन आएको फेरि? किन आएको? हँ?
बाबुको पनि धेरै याद आयो, के गर्दैछौ तिमी, कसरी बसेकी छौ भनेर यसो।
जसरी बसे पनि के भयो त? त्यतिखेर मतलब भएन के खायो, कसरी बस्यो, त्यस्तो बच्चा कसरी हुर्कायो होला, के खायो होला आमा छोराले भन्ने कुरा देख्यौ? अहिले त के छ र नि? मेरो छोरा कमाउन सक्ने भइसक्यो, म पनि काम गर्न सक्ने छु, एक्लो गर्न सक्छु, कमाछौँ खाछौँ, आनन्दले बसेका छौँ। अब हाम्रो के टेन्सन लिनु पर्यो? टेन्सन लिने बेला लिए होइन क्यारे? त्यतिखेर सोच्न पर्ने बेला सोचे होइन, हेर्न पर्ने बेला हेरे होइन। अहिले यसरी खोजी खोजी आएको चाहिँ मलाई मन पर्दैन। जाँदा हुन्छ आफ्नो बाटो कुरकुर, किन यतातिर हेर्ने? मतिर त हेरेको पनि मलाई मन छैन, मलाई हेर्न मन पनि छैन। तिम्रो त अनुहार सम्झिँदा पनि मलाई घृणा लागेर आउँछ, बुझ्यौ? त्यतिखेर गरेको त मैले झलझली सम्झिरहेको छु, त्यो दिन मैले बिर्सेको छैन नि, तिमीले त बिर्स्यौ होला नि। कति न एउटा बुढी ल्याएँ भनेर मलाई त्यसरी चाहिँ ऊ जस्तो राम्रो कोही छैन, उही हो प्यारी संसारको, यो भएपछि मलाई संसारै केही पनि चाहिँदैन भनेर भनेको थियौ त। अहिले उसैले पाएकी होला नि छोरा, छोरा किन सम्झिनु पर्यो तिमीले? उसैले पायो होला नि छोरछोरी। मेरो छोराको तिमीलाई के वास्ता भयो? खुरुक्क लाएर जाँदाखेरि हुन्छ, जुन बाटो आयो त्यही बाटो आउने, मेरो वरिपरि चाहिँ नपर्ने मैले भनिदिएको छु। यहाँ टोलाएर बस्ने होइन के, जाँदाखेरि हुन्छ। के सोध्नलाई आएको यहाँ? टल्लो हेर्नलाई भनेको। रिस उठ्ने।
म तिमीसँग यहाँ बस्न गफ गर्न आएको होइन, मैले त यसो मनको कुराहरू यसो बिसाउन मात्रै आएको। त्यसो नभन न।
अब त्यतैतिर बिसायो भइगयो नि त उहीँ महारानीसित, मसित के बिसाउनु पर्यो?
दिन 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 दिनरात कुट्छे, राति 12 बजी राति पनि उठेर कुट्छे।
मसित के चाहिँ भन्न पर्यो मलाई? किन सुनाउनु पर्यो मलाई मनको कुरा?
तिमी त यस्तो पो रहेछौ त, उस्तो पो रहेछौ त, काम केही पनि केही गर्न नसक्ने। मैले आफै 10 नङ्ग्री गरेर तिमीलाई पाल्नु परेको छ, न खाना मात्रै सक्ने, काम गर्न केही काम पनि गर्न नसक्ने भनेर कति हेला गर्छे, कति कुट्छे। अब यसो भनौँ भने कसलाई भनौँ? अब सबै काखी बजाउने मात्रै छन्, तिमी एउटै छेउ र तिमीलाई यसो कुरा मनको सुनाउन आएको मात्रै हो। म जान्छु नि, जान्छु। जे जस्तो भए पनि मेरो भाग्य कर्ममा यस्तो लेखेको छ, उसको कुटाइ खाएर सहेर भए पनि म बस्छु। म मरेपछि यसो मेरो छातीमा पोते राखिदिन चाहिँ आऊ, म जान्छु अहिले।
त्यही त बाँकी छ नि, अरू के चाहिँ राखेको छौ र? कुट्चे पिट्चे। यति धेरै बुढो भइसकेछन्, मैले पनि वास्तै गरिनँ, धेरै दुःख पाएँ। त्यस्तो छोरा लिएर निस्किन पर्यो। छोरालाई हेर्न मन लागेको थियो भन्छन् अहिले। दुई दुईचोटि बिहा गर्ने गल्ती त हो उनको, गल्ती भए पनि त्यसरी निकालेको त उनले मात्रै त होइन।
त्यसैले निकालेकी हो मलाई त, त्यसैले गर्दाखेरि निस्केकी हो म त, सौताले गर्दाखेरि। बुढाले मात्रै गर्दा त म निस्किँदैन थिएँ। छोराको नि माया लाग्यो होला, भेट्न मन लाग्यो होला। अहिले राति 12 बजे पनि उठेर कुट्छे अरे, पिट्छे अरे, खाना दिन्न अरे। कस्तो टिस लाग्दो, कस्तो माया लाग्यो मलाई त। जे भए पनि मेरो त श्रीमान हो, छोराको बाउ हो। भित्र कता कता माया त लाग्दो रहेछ। हिँड्नै नसक्ने लट्ठी टेक्दै थरथर थरथर थर काम्दै आइपुगेछ। त्यो त्यस्ती छे, कप्लकै खाम्ला जस्तो गर्थे, बोली त त्यस्तो थियो, ज्यान त्यस्तो थियो, कुट्न पनि किन कुट्दैन थिए। कुन दिन पक्लक्क मार्दिन पनि सक्छ होला।
मैले नगरेको होइन, गरेकै हो मैले। अब के गर्नु, त्यतिखेर अब त्यत्रो रगतको डल्लो एक मुठीको नानी चेपेर निक्लेर हिँडी। अब त्यसले त्यस्तै गरी, मैले त के भन्नु, अब मैले केही भन्ने ठाउँै भएन, केही ठाउँै रहेन। अब ऊ पनि उतिखेर झुन्डिएर तपाईँ बिना त म बाँच्दिनँ, बरु मरिदिन्छु, म अरू तपाईँ बाहेकसँग कोहीसँग बिहा गर्दिनँ भनेर भनी, मिलेर बस्लन होला नि त भनेर मैले पनि अब ल नि त हिँड, गरेर खाएदेखि जग्गा जमिन छ, पखेरा पखेरी भए पनि छ, गरेर खानु भनेर भने जस्तो लागेर लिएर आएँ। अहिले अब जिउँदै मरे तुल्य पारी। यिनको पनि मनमा त माया दया त कति छ होला नि, छन त। अब के गर्नु, अब न आउन पाउनु छ, न कुनै दिन बस्न पाउनु छ। उसले अब परैदेखि भने बाघले जसो गरेर तिछर्न जान्छे। के भन्नु, के गर्नु, आफू अब सक्दिनँ। कसो रहेछ के रहेछ भनेर त मेरो बाबुको पनि यसो मुख हेर्न पाउँछु कि भनेर गएको, कहाँ कता खेल्न गएको हो कि कहाँ गएको हो देख्नै पाइनँ। एकचोटि यसो त्यसको बाबुको मात्रै भए पनि अनुहार हेरेर आउँछु भनेर गएको, कहाँ गएको थियो देख्न पनि पाइनँ। अब त यो बर्खा पनि गयो, पानी रहे पनि त हुन्थ्यो। 2 दिन घाम लागे जस्तो गर्छ, फेरि पानी परेर हिल्लै। यी केटाकेटीले दाना पनि हाल्दै कि हाल्दैन यी कुखुरालाई, 2 हप्ता कता भए। यत्रो चल्ला किन ल्याएका हुन्, कहाँ लगेर बेच्नलाई हो, कहाँ गएकी हो बुढी पनि। यसो चिया तताएर दिन्थ्यो कि भनेको थिएँ। बारी पनि त यसो सानो कुटे भए म आफै पनि खनेर यसो बिरुवाहरू रोपिदिन्थेँ नि। खोइ एउटा कुटे पनि छैन, एउटा पिरा र कुटे ल्याएर मलाई यहाँ खन्नु है भने त म खनिदिन्थेँ नि। मान्छेहरूको उहाँ रोपिओरी कसैले बेच्न लग्न थालिसक्यो, कसैले खानै पनि भयो घरमा। हाम्रो त के गर्छन् गर्छन्, कहिल्यै खोइ घरमा हुँदैनन् मान्छे कतिखेरै पनि। आफूलाई वरपर नहिँड्दाखेरि फेरि दिन काट्न पनि गाह्रो हुन्छ। कहाँ गएका हुन्, घरमा मान्छे छैन फेरि। हिजो 2 पन्ना पढिरहेको थिएँ, कहाँदेखि पो हो। त आँखा पनि, मेरो आँखाको पनि पावर सकिएछ, उल्टो भयो कि हो। घरै छोडेर कहाँ गएका हुन्, घरको बित्तो बिग्रियो के हो कसो हो यसो याद गर्ने, घरमा बस्ने भए पो। कति नम्बरदेखि पढिरहेको थिएँ, सबै ज्ञानका कुराहरू छन् यहाँ। जीवन अन्यलाई वृद्धि पुर्याउनु पर्ने जस्तो छ। प्रवास होस्। ढाड दुखेर फेरि बसिसक्नु हुँदैन। चिया खाने लत लागेपछि चिया नखाई बानी, चित्तै नबुझ्ने चित्तै नबुझ्ने।
घरमा पनि को छन् को छैनन्, ढोका पनि यस्तै छ है। ए प्रभु, के गर्दै बसेको यो, के गरेको यो गर्न चाहिँ?
पढेको नि यो
साह्रै पढ्न मन लाग्यो भने वृद्धाश्रम जानु नि बरु, वहीँ बसेर उहीँ पढ्नु। जतिखेर पनि पढेको छ पढेको छ, केही चाहिन, तुई पढ्ने चाहिँ केही होइन।
ज्ञानका कुराहरू छन् यसमा, वैदिक शिक्षा।
ज्ञान भइदिएको भए आज यस्तो दुःख हुन्थ्यो बुढीलाई? कुन चाहिँ ज्ञानको कुरा गरेको? दिनभरि बसो काम छैन, घरि कता कुदो घरि कता कुदो, घरि किताब समातो। बरु यसो बारीमा गएर खोस्रा खास्री गरेरदेखि त एउटा काम त हुन्थ्यो नि त। भनिकन नलाग्ने भनिकन नलाग्ने, कस्तो थिए तर बुढो। धन्न त्यो जेठले छोडेर गइछे, आनन्द भएको होला, त्यसो कानमा तेल भएको हालेको जस्तै भएको होला अहिले।
चिया बनाएर दिन्थ्यौ कि भनेको,
खाउला चिया तिमीलाई, बिहानदेखिको बसेको छ बसेको छ, आफू कहाँ पुगेर आइसक्यो, अहिले आएर म चिया पकाएर दिन्छु खान्छौ भने आ गरिराख।
चिया खाने तल तल लाएर।
उहाँ जाने पशुपतिमा बस्ने, एउटा कटोरो थाप्ने, अनि त्यही पढ्ने बस्ने।
मलाई सक्ने भएदेखि म आफै तिमीलाई भन्ने पनि थिइनँ, म आफै बनाएर खान्थेँ। खोइ
अँ के भएर सकेनौ? यत्र तिग्रा लागेछ, के भएर सकेनौ? मर्न लागेछौ क्या? एउटा केहीको टुङ्गो छैन, बिहानदेखिको हिँड्नु कहाँ गयो, त्यो बारी खोस्रेर यसो केही गरेको भए रोपेको भए नि हुन्थ्यो। अनि बुढी कतिखेर आउँछ भने बाटो हेऱ्यो, अनि यसो किताब पल्टायो, के का पाना हुन्थ्यो के थाहा। केही न कामको केही जन्मेको छ रहन पनि यो धन्धुकारीसँग कुन दिनमा भेट भएछ मेरो, दिक्क लागिसक्यो मलाई।
अब के चाहिँ गर्छ त, के चाहिँ गर्छौ अब? विष हालेर देऊ न त मलाई, खानामा विष हालेर देऊ, म मरेपछि तिमीलाई शान्त हुन्छ भन्दैन नि।
मर नि त मर, मरे पनि मर, मर बरु ढुक्क हुन्छ, जेठलाई आनन्द भएको छ।
अब काल आउँदैन त के गर्नु त, मर्न त खोजेकै त थिएँ नि, मर्ने अवस्था नि अब पुगेकै हो, मर्ने थिएँ नि। कालले अब लाँदैन कि त विष हालेर देऊ।
मैले हालिदिनुपर्छ, आफै हालेर खाऊ न, तनक्क भएर तन्क। अनि दिनरातको यो पिँडलो खप्नुभन्दा त बरु गए हुन्छ, काम छैन यस्तोको। दिनैभरि बसो काम छैन, लखर लखर ए चारतिर घुमेको छ, घरमा के छ कसो छ हेर्नु, घरमा के गर्दैछन्। बरु जानु नि हो त जेठीकैतिर, उहीँ पकाइदियो होला, जाऊ चिया खानलाई।
तिमीले त्यति भनिरहनै पर्ने थिएन, जाने मिलेदेखि म जाने थिएँ। अब जाने बाटै राखिदिएको छैन, के आधारले जानु, के भनेर जानु? जान त जान्थेँ नि म।
ए पहिला चाहिँ कोही छैनन्, म एक्लै छु भनेर फकाइ फुलाइ गरेर ल्याउने, अहिले आएपछि चाहिँ मैले पो गरेको त्यस्तो। लाज लाग्दैन? लाज शर्म छैन? हाँ, आइमे मान्छेको आँखामा छारो हाल्ने, अनि लास्टमा तिमीले गर्दा अरे फेरि बोल त, तँ मुखले कसरी बोल्दो रहेछौ? हरेक चिजको सीमाना हुन्छ क्या, सीमा नाग्यो भने बल्ल नारी बौलाउने हुन्, सीमा लागेपछि नारी बौलाउने बेला त्यतिखेर हुन्छ। अलिक याद गरिराख। पहिला चाहिँ छैन भन्ने, म एक्लै छु भनेर ल्याउने, अनि अहिले तिमीले गर्दाखेरि भनेर दोष दिने मलाई। एउटा स्वास्नीसँगले हुती छैन, एउटीलाई खेदायो अनि अर्की ल्यायो भेडा बाख्रा जस्तो।
ल कोही छैन भनेर ल्याएको चाहिँ होइन भयो। ल तिमी नै आफै अब तपाईँ बिना त म बाँच्नै सक्दिनँ भनेर लिसो टाँसे जस्तो टाँसेर आयौ, अरू मैले के भन्नु अनि? ल नि त ठिकै छ, अब तिमीलाई पनि त्यस्तो म प्रति आकर्षित छेउ भनेदेखि आऊ न त भनेर लिएर आएँ। अहिले आएर यस्तो कुरा गर्छौ, नफेदको नटुपको।
ए त्यतिखेर चाहिँ के अरे छोरा छ भनेको थियो मलाई, बुढी छ भनेको थियो मलाई, नल्याउनुभन्दा अगाडि घरमा आएपछि त थाहा पाएर के गर्नु त? ल्याउने बेलामा चाहिँ आँखा देखेनौ, कहिले कराउँदै हिँड्छौ तिमीलाई कति नै। मैले भनेको त्यत्रो झन् साह्रो पहिला नै कसरी गर्ने, अर्काको छोरीलाई ल्याउनुभन्दा अगाडि आफूले सोच्नुपर्छ। त्यतिकै बोलेर मात्रै हुन्छ, दिनभरि बस्यो नि चिया खानाले के खानाले, दिन केही न कामको सेतै फुलेको बुढोसँग खप्परमा पनि आउनु पर्यो नि मेरो अभागीलाई। पहिला चाहिँ छोरोको माया छैन, बुढीको माया छैन भन्यौ, अनि लिएर आयो मेरै माया लाग्छ भनेर। अहिले आएपछि चाहिँ घरि बेत्ता बसेको यस्तो यो के यो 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 घरसिङगोटासँग चाहिँ आइछु क्या म, सेतै फुलेको राम्रै बुढेसकालले छोइसकेको। त्यतिखेर त राम्रै राम्रै थियो, 4-5 वर्ष अगाडि त राम्रै थियो हौ, अहिले त के हो यस्तो?
मलाई मात्रै नभएर अहिले तिम्रो त बल छ, पाखुरा चलेका छन् र त्यसो भन्छौ, तिम्रो पनि एक दिन न एक दिन त बेत्ता बस्ला नि त, मलाई मात्रै बेत्ता बसेको नभन।
अनि के भन्छ तिमीलाई, तिमी खप्परेलाई एउटा केहीको कामको ढङ्ग छैन, एउटा केही काम गर्ने होइन, धन्न त छोराले कुन दिन आएर टाउको फुटाउँछ अनि ठिक्क पर्छ बल्ल, अनि थाहा हुन्छ नि त्यतिखेर।
हामीलाई पनि आयो बल बैंस आयो, 16 वर्षको पनि भयौँ, 20-22 वर्षको पनि भयौँ, 30-40 वर्षको पनि भयौँ, अहिले 60 65 70 वर्ष पुग्यो, बेत्ता बसो त अब मैले बसाएको हो र।
आयो। तिमीलाई एउटा काम गर्नु पर्यो, ल्याएर जस्तो भनेको त्यसो गरेर राख त मलाई, सक्छौ राख्नलाई, सक्छौ राख्नलाई भनेको जस्तो गरेर राख्नलाई सक्छौ मलाई? हँ सक्छौ? त्यत्रो बुढी छोरो हुँदा हुँदै किन के खाना चाहिँ ल्यायो? मेरो बुढी छोरो छ म ल्याउँदिनँ भनेको म पछि लागेर आउँथेँ। हँ त्यतिखेर चाहिँ मलाई चाहिँदैन तिनीहरू, कोही चाहिँदैन मलाई, यस्तो गर्छ त्यस्तो गर्छ, बेहोरा यस्तो रहेछ। अनि त्यही भएर चाहिँ छोडेका छन् बुढीले पनि, जेठले पनि ठिक्क पारेछ, काँडै पन्साएर गइछ। सिङ्गरलाई जति गर्दा पनि नहुने, उसलाई दिनभरि काम होइन, भाँडा यत्तिकै छ, छैन नि सबै केही धोएको छैन है, म सक्दिनँ यस्तो गरेपछि। अनि अझ चिया पकाइदियो अरे, यी खाउला चिया, तिमीलाई चिया के को टक टक, के को टक टक, हँ?
तँलाई टक टक हाने
के को टक टक? जाऊ तिमी जेठीकोमा जाऊ, गइहाल खुर्को लाएर जाऊ, त्यसैले भेटौला अहिले, आफै कुरा खाने मेरो नगर, तिमीलाई भनेको लाग्दैन, गइहाल खुर्क जेठीकामा जाऊ, छोरोकोमा जाऊ, उता गरेर बस, जाऊ जाऊ, तिम्रो यहाँ काम छैन। यता होइन, यता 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 के यता यता चाहिँ के छ र गएको, के छ र गएको यता? हँ यता चाहिँ के छ र गएको? घरमा साग सब्जी केही छैन, यसो तरकारी लिएर आउनुपर्छ। आउँदाखेरि एउटा लौरो टेकेको छ, एउटा यो के हो, यो के हो यो?
नगर न, यो नगर, मेरो पढ्ने किताब हो।
पढ्ने किताब पढ्यौ, त्यही पढेर होला दुधोडे बुढी घिसारेर ल्याएको। एक दिन होइन, दुई दिन होइन, धन्न त्यो जेठीको भाग्य खुलेछ, त्यो छोराको भाग्य खुलेछ तिमीलाई छोडेर। मलाई कति टेन्सन दिएको छ मलाई पो थाहा छ।
कस्तो मनमा नै गाँठो पारेर बरबरी आँसु झारेर अब म मरेपछि मात्रै मेरो छातीमा पोते राखिदिन आऊ है भनेर जानुभयो। कस्तो नरमाइलो लाग्यो। कुरा त गर्दै गर्नु आफैले बोल्दिनँ म भनेर पर पर हटेँ। कति धेरै कुरा गर्न मन थियो होला उनलाई त। जस्तो भए पनि एकचोटि चाहिँ म फेरि भेटेर आउँछु कुरा गरेर।
हप्काएर दप्काइ नगर, तेरा पनि आउँछन् यस्ता दिन, तँलाई त म किन टक
ट्वाक्कै ट्वाक्कै त तिमीलाई ऊ त्यहाँ भाँडा गएर मलाई त्यहाँ ट्वाक्कै ट्वाक्कै ऊ ऊ ऊ ऊ त्यहाँ गएर भाँडा मलाई ऊ ऊ त्यहाँ ट्वाक्कै, त्यहाँ हो ट्वाक्कै भनेको, यहाँ होइन, यहाँ यहाँ यहाँ, बुझ्यौ नि? यहाँ तिमीलाई यहाँ छौ त, तिमीलाई छौ त, तिमीलाई त म त पुरा पुरा पारेर त्यहाँ लडाइ पो दिन्छु। यहाँ छौ त, यहाँ छौ त, आमै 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 पढ्ने भएको जाऊ एसएलसी दिन, गइहाल गइहाल। हेर बल बल कति छ बल, जाऊ उता भाँडा मलाई, जाऊ जाऊ भाँडा मलाई। के को चढेर हो, के को चढेर हो? लट्ठी किन उज्याएको, लट्ठी किन उज्याएको है? सेतै फुलेर भएन बल बल कति छ बल, बल चाहिँ कति छ बल, बल खान्छस् लुका ल कुट्ने, म अझै लौरो ल्याएर कुट्ने, हँ ल कुट्ने लौरो ल्याएर, हँ?
के गरे बुढो मान्छेलाई? के गरे?
के गरेको यहाँ देखिनस्? के
के हो तेरो पारा?
हँ? चुप लागै सौता, यहाँ आएर फुत्का नगर,
उमेर छ उमेर मेरो बुढो छ भनेर मलाई बस्नु नदिएर निकालिस्।
लिएर जा नि त अहिले, लिएर जा अहिले, लिएर जा,
मान्छे यसरी कुट्छस् बुढो मान्छेलाई?
लिएर जा खुरुक्क लाएर।
नभए अलक्षिणै तँलाई त मैले राक्षसनी जस्तै
के को अलक्षिणी? ऐ रहेछ भनेर मलाई थाहा थिएन, बुझिस्?
थाहा भए त यहाँ आएपछि देखाएको थिइस् नि त, तेरो आँखा थिएन नि।
यहाँ आएपछि त आइसकेपछि त के गर्नु मैले?
अनि तँ निस्केर जान सक्दैन थिइस्?
कुरा बोल्न सक्दैनस्, यहाँ बोल न, यहाँ बोल, यहाँ बोल।
ओइ यता सुन, आमा छोरा रहेछन् भनेर तँ निस्केर जान सक्दैन थिइस्?
यहाँ आइसकेपछि कसरी जानु म? खेलाउन हो म तिमीहरूको?
तँलाई राक्षस नै कहिले भए कि तँलाई त
लगे हुन्छ, लगेर जाने खुरुक्क। त्यही पोइको कति पैसा गुमुर्काएको थियो त, ऊ सुन गरक्क लाएर बसेको छेउ त महारानी जस्तै भएर लगेर उतै पाल्ने।
खाने बेला र लाउने बेला तैँले बस्न दिस्? मेरो सानो मुठीभरिको छोरा चेपेर निकालिस् मलाई, मलाई घरमा बस्न दिनुहोस् तिम्रो बिना।
के को बस्न दिस्? मैले निकालेको होइन, आफ्नै पहिला भन्नु।
अहिले
अहिले लगे हुन्छ त, मैले के समातेको छु र?
लिएर जाने बाटो राखेको छस् र?
दिक्क लागिसक्यो मलाई।
लिएर जाने बाटो राखेको थिइस्? तँलाई उमेर छौन्जेल चाहिँ राम्रो लाग्यो, अहिले चाहिँ दिक्क लाग्यो। तँलाई लाज नभए कि नकचरी। ल छो त, अब छोएर देखा त यहाँ के गरेको मैले थाहा छ नि त।
के नछुनु यसलाई, के नछुनु?
ओइ
कति पीडा दिएको छ मलाई पो थाहा छ त।
चुप लाएर बस, चुप लाएर बस।
आफू बाहिर पन्छे भन्दैमा हुन्छ? सौताको बेहोरा देखाउन आउँछेस्?
तँलाई त तैँले पन्छाएर पन्छेको, म त्यत्तिकै पन्छे होइन।
पन्छाएर पन्छेको गरी खाने हुती थिएन, अनि पन्छे भएको बुढाको गुटमुटाएर लगेर उहाँ सुन किनेर घर झरघुट्ट लागेछ त।
तँलाई कहिले मेरो छोराले कमाएर पहिले मैले के देखाएको थिइस्?
कमाउँछ छोराले।
तैँले केही लान दिएको थिइस् मलाई?
त्यही लानु दिएको थिइस्, सबै लिएर गएको थिइस्, मैले देखेको थिएँ।
मलाई एक माना चामल पनि लान दिएको थिइनस्। म खाली हात निस्केर गएको। ओइ बोल्छस्, बोल्छस् नकचरी।
बोल्छु बोल्छु, हात नलगा है, हात नलगा, हात नलगा।
लगे नि, तेरो बाउको लगी, तेरो लगी मैले।
न तेरो पनि बाउको होइन बिर्ता यहाँ, बुझिस्?
तँलाई लाज नभए चुप लाग, नबोल यहाँ।
मेरो बाउको नभन्, बुझिस् नि तैँले?
तँलाई कहिले भए कि अलक्षिणे
ए सेतै फुलेको मुर्कुटा मलाई लट्ठी उज्याएर मर्छ है यो ज्यामा रहेछ।
के बोल्छु?
त्यसको जेठी बुढी आएको देखेर तँलाई अहिले पटक्कै यही लट्ठीले हान्छु म, बुझिस् नि?
नछो नछो
बुझिस् बुझिनस्?
छोड छोड,
लिएर जान माया लाग्छ भने के छोड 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 गर्दै बसेकी हुती भए पो पाल्ने। यसले कम्ता पीडा दिएको छ, किन बाटो छैन?
लाने बाटो छैन।
ऊ बाटो सिधै छ, लग राक्षस नि तँ चाहिँ राक्षस नि होस्।
तँलाई राक्षस नि, तँलाई कहिले बाँकी राक्षस नि। जति बेला लैजा भने त्यति बेला लानु पर्ने मैले?
के यहाँ ऊ बाहुन पात्रो हेरेर त अगाडि नै ल्याइसकिस् होला त।
त निस्केर त्यही बेला गएकी भएपछि म यहीँ बसिरहन्छु।
के म खेलाउन हो?
तँलाई राक्षस नि।
उसले कोही छैन लिएर आयो
म चाहिँ के तैँले लैजा भने लाने, तैँले नलैजा भने नलाने मान्छे हो म चाहिँ?
हो, किन पम्सिँदै आएको त? म त घरमा बसिरहेको मान्छे हो त, तेरो घरमा म आएको छु, लिएर जा नि त अनि।
मेरो छोराको बाउ हो जे भए पनि मेरो बुढो हो। किन लाने म?
लग लग लगेर पाल।
किन लाने? चुप लाएर बस, तँ चाहिँ निस्केर जा, तँ चाहिँ निस्केर जा, तँ निस्केर जा।
किन जान्छु, किन जान्छु, किन जान्छु म किन जान्छु?
पाल्न बस्न सक्दिनस् भने जाँदा हुन्छ, बाटो छ।
यसलाई तलाएर यही ठाउँमा खान्छु, जान्छु।
ल त अबदेखि त्यहाँ छोएको देखौँ त मैले। तँलाई के गर्नुपर्छ, कतिखेर म आउनु पर्छ, मलाई पनि राम्रोसँगले थाहा छ।
केही गर्दिनस्, केही गर्दिनस्, केही पनि गर्दिनस्।
तँलाई के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ।
अरे बेसी न्याउन खोजी बस, सौता होस् सौताको ठाउँमा बस। तैँले पनि भन्न सक्थिस् त्यतिखेर, कतिखेर निस्केर हिँड्नु छोरो पोको पारेर भनेर सम्पत्ति पोको पारेर हिँडिस्।
तँलाई कहिले बाँकी राक्षस नि जति अलक्षिणे मर्न
अहिले सकिएपछि उहाँ खुम्रे बुढो मर्न लाग्यो, अनि त्यहाँदेखि यहाँ ठिका पार्न आउँछिस्।
तैँले लगेको, तेरो लगेको होइन क्या, मैले लगेको होइन।
यो मर्छ अनि सम्पत्ति खाम्ला भनेर आयो कि कमाउँछ।
अहिले मेरो छोराले कमाउन थालिसक्यो, मेरो छोराले कमाएर पालिरहेछ मलाई, मेरो छोराले कमाएर लगाइदिएको हो। तँलाई त्यतिखेर यो लाभ भए त तैँले खोसेर राख्थिस्, मलाई लान दिन्थिस्? मेरो लाउने लुगा पनि खोसेर राखेको थिइस् तैँले।
लुकाएको थिइस् होला नि, लुकाएकी थिइस् होला झोलामा, के यति थियो पोका, त्यतिखेर लुकाएर लगेको थिइस्, मलाई थाहा छ।
तँलाई एउटा राम्रो लुगा पनि मलाई लान दिन सक्यो मलाई।
जरा गुट्ट लाएर बस्छ त छैन।
तँलाई मेरो छोराले कमायो, मैले कमाएर लाएँ त तँलाई डाहा गरेर हुन्छ अहिले?
कमाइस्,
त्यतिखेर त खाम्ला भनेर आथिस् त कुरमुरेर खाम्ला भनेर। अहिले बुढो भयो, नछो, मैले भनिदिएको छु नछो भनेर, नछो भनेर।
यसको हुनु पऱ्यो नि यहाँ खाने हुनु पऱ्यो खाने। किन छुँदिनँ, किन छुँदिनँ, किन छुँदिनँ?
अबदेखि छोइस् भनेदेखि तँलाई मैले जानेको छु, बुझिस्?
लिएर जा नछुनको लागि त।
तँलाई राक्षस नि,
यहीँ घरमा बस्दा छुइन्छ, कुटिन्छ, मारिन्छ, चेटिन्छ, पेचिन्छ, सबै हुन्छ, बुझिस्?
तँ यही गर्न भनेर राखिहोस्।
हो के गर्छस् जा, कहाँ गएर कानुनमा लड्छस् लड, बुझिस्?
राक्षस नि, होइन बाँकी अलक्षिण किन लड्ने?
लगेर जा, लिएर जा, तैँले लाइस् त, तैँले लाइस् त, लैजा खुरुक्क लगेर पाल उतै गुन्टामा सुता, महाराज जस्तो बना, तेरो भाग्यमा छ भने लिएर जा।
तँ जस्तोलाई कसरी तलाउनु पर्छ मलाई पनि राम्रो थाहा छ। तँलाई राक्षस नि कहिले बाँकी नछो भनिरहेको छु।
के गर्छस् तैँले छोरा, के गर्छस् तैँले छोरा?
तँलाई राम्रो छौन्जेल चाहिँ तैँले आफ्नै महाराज धिरा जस्तै गरेर राख्ने।
के गर्छस्?
अहिले चाहिँ लैजा भने तँलाई राक्षस नि, तँ निस्केर जा, म यहीँ बसेर पाल्दिनँ।
तेरो हिम्मत भयो लैजा, लिएर जा, लिएर जा, यसलाई लिएर जा।
के गर्छु तँलाई?
किन लान्छु, निस्किने किन?
भोलि मेरो छोरा आयो भनेदेखि तेरो के छ र यहाँ?
त्यत्तिकै निस्किन्छु म।
न छोरछोरी पाछेस् न के पाछेस्, तेरो के छ र? तेरो के अधिकार छ र?
ए छोराछोरी हुने मान्छे चाहिँ बस्न पाइँदैन?
जा जाँदा हुन्छ, पाइँदैन। किन पाउँछस्?
आमै आमै इसारा गरेछस्?
राक्षस नि कहिले बाँकी तँलाई राक्षस नि, तँलाई अबदेखि हेर यहाँ कुट्ने पिट्ने केही गरेको थाहा पाएँ भनेदेखि मैले जानेको छु।
इसारा गरेको तँ त तैँले लानु पर्यो उता पाल्नलाई, बल्ल भन्न मिल्छ क्या।
मैले के गर्नु?
यहाँ चुप सौता, चुप चुप, धेरै बोल्छस्?
धेरैचोटि नबोल भनिरहेको छु, फेरि नानी कुरा नगर। तपाईँ चुप बोल्छस्?
चुप चुप भन्दैछु। त घोइरो बुढोलाई म लडाइदिउँ, मारिदिउँ? खालि हात उज्याएको उज्याएको छस्, तेरो लट्ठी काहीँ नभएको।
तैँले मुन्टिन आछिस् कि मुन्टेर बस्छ? तँलाई कहिले बाँकी राक्षस जति मर्ने तँलाई राक्षस नि। अबदेखि हेर खबरदार, यहाँ छोइस् भनेदेखि तँलाई मैले जानेको छु। तँलाई राक्षस नि
तँलाई पनि मैले ठिक पारेर जानेछु पख।
त भएको छ। त्यो बेला त मलाई त कति घृणा गरेर निकालेको थियो, अहिले त तिमीलाई पनि यस्तै चाहिएको थियो, ठिक्क गरेपछि जस्तो लाग्छ मलाई। बेहोरा देख्दा, अनुहार देख्दा टिस लाग्छ, बेहोरा देख्दा रिस लाग्छ। के गर्नु मैले?
पख पख, एकछिन पख न, एकछिन पख त। तिमीले आज ठुलो गुण गरेर गयौ मलाई। कुन जन्मको पाप मैले भोग्नु परेको रहेछ। आज त्यसले पनि साह्रै मजाले भेटी मुखको जवाब।
के गुण गर्यौ नि अब? त्यतिखेर त्यही राम्री भनेर मलाई निकाले होइन? आमा छोराको कस्तो बिजोग भएको थियो पहिला, त्यतिखेर वास्ता गरेको थियौ। तिमीलाई त ठिक्क भएको छ, ठिक्क गरे जस्तो लाग्छ मलाई त। मेरो पाप लागेको क्या, पाप त कराउँछ नि एक दिन त। त्यसलाई कति नराम्री यो भएपछि मलाई संसारै पुग्छ, तँ त किन चाहियो र भनेर कति हेला गरेको थियौ मलाई। मेरो पछि पछि लाग्नु पर्दैन अब, किन आयो पछि पछि? जाने नि उहाँ महारानी भाटामा गएर बस्ने नि, किन आउने पछि पछि, किन आएको पछि पछि?
ऊ पनि झुन्डिएर आई, के गर्नु त, मैले पनि अब जबरजस्ती ल्याएको पनि होइन।
जबरजस्ती होइन, जबरजस्ती आए पनि त त्यसरी मलाई मिलाएर राख्न सक्दैन थियौ। तिमीले एक वचन बोलिदिया भएदेखि त्यसले मात्रै गरेर म निक्लिन्थेँ, तिम्रै कारणले निक्लिया हो म। त्यतिखेर मलाई निकाल्ने नै तिमी हो, मलाई तिम्रो त कहाँ बिर्सिया छु र मलाई त। ल राम्रोसँगले बस, जाँदाखेरि हुन्छ, मेरो पछि पछि लाग्न पर्दैन, जाने फर्केर, किन आएको पछि पछि?
छोरोको के छ खबर?
अब जे छ सबै कुरा ठिक छ, सोध्नु परेको छैन अहिले। के गर्ने, पछि पछि आए रुँदै त्यस्तोसँगले कुट्दी रहेछ। म नभएको भएदेखि त मार्थ्यो होला त्यसले त। त्यस्तो धेरै त नकुट्नु नि, एकचोटि प्याक्ल्याक्क एक मुड्की हान्दा पनि भुतुक्कै मर्ने जस्ता छन्। सधैँ त्यसरी कुटेपछि त त्यसले के बाँच्न दिन्थे र? अहिले पनि म नपुगेको भए त त्यसले त मार्थ्यो होला। म आएँ, फेरि पछि कुट्न थालिसकेँ कि अब धेरै दिन बाँच्न पनि दिन्न जस्तै लाग्छ मलाई त। त्यही भएर पो आएर यहाँ बेला बेला भेट्न आएर रुँदा रहेछन्। म मरेपछि मात्रै आऊ है भन्दा रहेछ।
आमा, किन रुनुहुन्छ?
बाबु
के भएको तपाईँलाई?
आइस, के भएको भनौँ बाबु, कसरी भन्ने के भन्ने, मलाई त आज साह्रै नरमाइलो लागिरहेछ।
अनि के भयो र आमा?
तेरो बा बेला बेलामा यहाँ पनि आइरहन्थे, तँलाई पनि सोधिरहनुहुन्थ्यो, छोरा कत्रो भयो भनिरहनुहुन्थ्यो। तँलाई भेट्न साह्रै मन गरिरहनु भएको थियो। तँलाई जाम न त बाबु एकचोटि भन्दा पनि त मानिनस्, अस्ति नै पनि जाँदिन बच्चामा त्यस्तो गरे भनेर भन्छस्।
बुवाको त कुरै नगर्नु के आमा, त्यत्रो सानो हुँदाखेरि अनि आफू चाहिँ कान्छी बुढी लिएर चाहिँ हामी दुईजनालाई चाहिँ घरदेखि नै लखेटिदिए। अनि बुवाको कुरा किन गर्नुहुन्छ कि तपाईँले? हेर्नु आमा, तपाईँ जे भए पनि मेरो आमा हो। तपाईँको आँखादेखि आँसु म झर्न दिन्न, म छु, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
छस् नि,
अनि तपाईँलाई ती बुढा चाहिनुपर्छ?
त्यो त होइन बाबु, छैन पर्छ भन्दा पनि आज त म पनि गएको थिएँ। जहिले मलाई कुट्छे, राति मध्यरातमा पनि उठेर कुट्छे, खान केही दिन्न भन्नुहुन्थ्यो। आज हिँड्दै त्यताबाट जाँदै थिएँ, बाटैबाट देखेँ बेस गरी कुटिराखिरहेछ, गमलाले हिर्काएर आँगनमा लडाएर बेस गरी कुटिराखिरहेछ। मैले त हेर्न नसकेर गएर छुट्याइदिएँ। म नपुगेको भएदेखि चाहिँ मार्थ्यो होला जस्तो लाग्यो।
आफ्नै आँखाले त्यस्तो भएको देख्दाखेरि त साह्रै नरमाइलो लाग्दो रहेछ।
अब बुढाको माया त हो, अब लाग्नु त लाग्छ नि, तर हामीलाई त्यति सानोमा त्यति दुःख दियो, अनि आजसम्म तपाईँलाई ती बुढाकै माया लाग्छ है?
बुढाको माया नभन के, तेरो पनि त बाउ हो नि, जे भए पनि। उतापट्टि पनि सन्तान छैनन् कोही पनि, छोरा भनेकै त्यही हो। माया त लाग्यो होला नि, बाउकै कारणले मात्रै होइन नि, तेरो त्यो कान्छी आमाले गर्दाखेरि हो हामी निक्लिनु परेको त। बाउलाई त माया लाग्यो होला नि, लाग्दैन र आफ्नो सन्तानको माया?
माया त किन नलाग्नु, माया त लाग्छ नि बुवा। अब माया लागेर पनि मैले के गरौँ?
अब गएर छुट्याइदिए, माया भएदेखि लगेर पाल, उही लगेर राख भनेर भनी मलाई। अब लिएरै आम भने पनि अलि यतासम्म पछि पछि आइरहेको थिएँ रुँदै। अब ल्याएर राख्न पनि तँलाई एकचोटि भन्छु, सोध्छु, एकचोटि कुरा गर्छु भनेर अनि म जाउ फर्केर भनेर पठाइदिएँ। पठाउनु त
हुन त हो आमा,
मार्छ क्या कुन दिन त्यसले बाबु, जस्तो भए पनि तेरो बाउ हो, तेरो अनुहार त एकचोटि हेर्न दिन मन छ मलाई पनि। कतिचोटि आइसके, जहिले पनि त काममा गएको बेला पर्छ, कहिले तेरो मुख हेर्न पाएको छैनन्। कुन दिन त्यसले मारिदिन्छ छोरा, एकचोटि जाम न है, तँलाई म लगेर बाउसित भेटाइदिन मन छ।
तपाईँको मन दुख्छ भनेर मात्र हो, नत्र आफ्नो बुवाको किन माया नलाग्ने? जे जस्तो भए पनि आफूलाई जन्म दिने बुवा हो, बुवाको माया लागिहाल्छ नि। हुन्छ
त्यसो भएदेखि एकचोटि जाने है भोलि, भोलि जाम्ला घरमा बस्छु मैले।
हुन्छ आमा, जाम आमा। म त भित्र।
यसलाई म यसको जेठी बुढी नआएको भए म आज यसलाई मारि नै दिन्थेँ, यसलाई राख्थेँ म। यसले बुढी आउँदाखेरि पनि त्यस्तै चटक देखाउने, घरि बाटामा पसारिने आँगन आँगनमा। यसलाई आओस् मात्रै न, आज यसले मलाई यति साह्रो गरेको छ कि मलाई थाहा छ, यसलाई मैले जानेको छ कतिसम्मको रहेछ त यो। यतिका वर्षसम्म म बसेँ, त्यसकी बुढीले निस्केर जा भन्दाखेरि अलिकति केही बोलिदिनु पर्दैन थियो। हेर न आएको, हेर लुमरुङ्ग कहाँ गएर आएको, घरि गएर इनारमा पसारिएर मरेका थियौ। बुढीलाई ल्याएर यहाँनिर गाली खुवाएर दुनियाँ गरेपछि त ढुक्क भयो होला न तिमीलाई। उतै लर्क जान्थ्यो नि, उतै मुन्टिन्थ्यो। यहाँ के खोज्न आएको?
अब निउ खोज्ने, झगडा गर्ने, त्यसको अब बिउ उब्जाउने नै तिमी हो। मैले त केही भनेको थिएँ र के गरेको थिएँ र? त्यसो नगर न बुढी भनेर दिनरात भन्दा पनि अब बाटो हिँड्नेलाई पनि रमिता देखाउने तिमी नै हौ। मैले तिमीसँग कहिले चाहिँ निउ खोजेको छु र?
के जित्यौ त? जेठी बुढीलाई ल्याएर मलाई घोक्राइ नेक्राइ पार्नको लागि के जित्यौ? लास्टमा त लुमरुङ्ग परेर यहीँ आयो त, आउनु पऱ्यो कि परेन?
मैले जेठीलाई पनि त मैले आइज भनेको थिइनँ, मैले गुहारेर बोलाएको होइन।
के थाहा यस्ताको के बेर, बेर पनि छैन।
तिमीले नै मलाई उत्तानचित पारेर लडाइदेऊ, म त्यतिखेरै मर्नुपर्ने रहेछ, मरिनँ।
मरेको भए हुन्थ्यो बरु, यो रडाको त मचिँदैन थियो। दिनरातको पीडा खायो होला नि, यत्रो भाग लगाइदियो होला जेठीले आएर एकछिन चेब्रे घसेर।
त्यसको पनि त गल्ती थिएन नि त। यो घरबाट तँ पनि त त्यसै निक्लेकी होइन, तिम्रो रिसाले निक्लेको होइन, तिमीले निकालेको हो त्यसलाई पनि। त्यो बालाको छोरो, एक मुठीको छोरो 7 महिनाको त थियो नि, त्यतिखेर तिमीले लखेटेकी हौ। उसको पनि के गल्ती छ र? ऊ पनि अर्कोसँग गएकी होइन, केही होइन, मेरै सत्तैमा छे, अलि टाढा बसेकी मात्रै हो। त्यसरी किन भन्छौ तिमी?
कति नै माया देखाउने भएको खायो होला नि उसले, अहिले यहाँ आएर गरिदियो होला नि, उतै गएको मुन्टेको भए हुन्थ्यो नि। के खोज्दै बसेको त यहाँनिर?
न एक मुठी पकाएर दिन्छौ न केही गर्छौ। मलाई यति बिजोग भएर यति गाह्रो भइरहेछ, दबाई खाना छुटेको नि कति दिन भयो तिम्रो यो रडाकोले गर्दा। बरु खाना के पकायो बनाऊ न खाउँ।
ए अब खाना पकाएर दिनु मैले?
मलाई धेर पनि चाहिँदैन थियो, कचौरामा यति मात्रै दियो भने हुन्थ्यो।
खान्छौ खाना? तिमीलाई खाना दिनु? खाउला कचौरामा तिमीलाई दिन आँटेको छु खाना, मैले मेरो लागि मात्रै एक्लै पकाएको छु, म त गम गम खान्छु, बस यहीँ जाउ न जेठीलाई बोलाउ गर। तिमीलाई मैले पो खाना दिनु अझै? ए खाना दिनु पकाएर तिमीलाई? खान्छौ खाना? खाँदैन, म आफ्नो लागि मात्रै पकाएको छु, म मात्रै खान्छु। जाऊ कता जाने कता मुन्टिने मुन्ट मरै हुन्छ, जाऊ।
यस्तो भनेर गई। हे भगवान, हे परमात्मा, नगर्नु काम गरेछु मैले। संसारमा कसैको पनि दुटी स्वास्नी चाहिँ ल्याउनु नहुने रहेछ। जे जस्तो भए पनि, लाटी भए पनि, अपाङ्ग भए पनि, जे भए पनि सही सलामत आफ्नै पहिलीको भनेको पहिलीकै हुँदो रहेछ। पहिलीको बरु पछिको गोरु भन्थे, हो रहेछ। जति नै सम्पत्तिवाली भए पनि आश देखाए लोभ देखाए भने पनि सम्पत्ति देखेर सुनवाली नै बुढी भए पनि ल्याउनु नहुने रहेछ। जे जस्तो भए पनि आफ्नै पहिलीको जेठी बुढी नै ठिक हुने रहेछ। सात जन्ममा पनि म कहिले पनि बिहा गरेर अर्को डबल बिहा गरेर ल्याउँदिनँ। अहिले मलाई कति पछुतो भयो। दुईटीको पोइ कुना पछि रोई भनेर भन्थे उहिले मेरा साथीभाइले। सोही ताक मलाई त्यस्तै भयो। यति दिन भइसक्यो मुखमा अन्न परेको छैन। एक्लै म खान्छु, जेसुकै खा मरिराख्ने भित्रै भनेर उठेर गएँ। अब त्यत्तिकै भए पनि ढल्किन्छु, सुत्छु अब भोकै। नदेश खाओस्।
जानु न।
कोही छैन घरमा, कोही देखिँदैन त घरमा, कोही पनि छैन त। होइन, किन यहाँ आएर बस्नु भएको झोक्राएर?
अब कहाँ बस्नु त, बस्ने ठाउँ हुनु पर्यो नि। अब कहीँ छैन बस्ने ठाउँ। उसले पनि राति नै मार्छ कि घाँटी निचारेर भने जस्तो भइसकेको छ। म त अब अरू कुरा त्यस्तै हो। अब यो मेरो एकमुठी प्राण कसरी फ्याँकौँ भन्ने त्यही मात्रै सम्झेको छु। म त मर्नु क्या हो, यही यिनीहरूमै हाम फालेर मरौँ कि झुन्डेर मरौँ कि जस्तो भइरहेछ। मर्न पनि काल आउँदैन। अब ऊ बाघ जस्तो भएर बसेकी छे घरमा। बाबु आइस,
हजुर
छोरा
बाबा सन्चै छेउ?
हजुर बुवा।
किन त्यस्तो मर्ने कुरा गर्नुहुन्छ? यो सबै तपाईँको घर हो, कसले बस्न दिने? हिँड्नुहोस् घर, हिँड्नुहोस् घर, हिँड्नुहोस्।
जाँदिनँ म, जाँदिनँ
कस्तो जाँदिन नि, तपाईँको श्री सम्पत्ति हो, आफ्नो सम्पत्तिमा पनि डराएर हुन्छ? कसले बस्न नदिने?
म, नजाने नै भनेर
सबै तपाईँको हो।
यो साँझ आउँदै नजानु नै पर्यो भनेर यतै यतै अब बिलासिएर अब जहाँ पुग्छु पुग्छु भनेर म घरबाट पाइला निकालेको।
बुवा तपाईँले के कुरा गर्नुभयो?
म जाँदिनँ बाबा।
आफ्नै घर हो। जाम बुवा, यसरी मर्ने कुरा नगर्नु बुवा।
मैले छोरा लिएर आइसकेँ,
हजुरको छोरा छु नि म।
यत्रो ठुलो भइसकेको छ
ल हिँड्नु,
जाम
मेरो छोरा,
कोहीदेखि डराउनु पर्दैन। ल हिँड्नु त, हिँड्नु त घर।
जाम
ल कसले बस्न नदिने रहेछ?
जान्न।
ल हिँड्नु।
जाम।
अब म छु त। अब
आफूलाई हिँड्नु हुँदैन, फेरि थरथर काम छुटेर त्यस्तै।
बिस्तारै
त्यसरी बस्न दिएन, निकाल्यो भनेर डराउने हो र?
तिमी छोडिदेऊ, बाबुले लान्छ मलाई। मर्न पनि काल आउँदैन, दुनियाँलाई काल आउँछ, मलाई काल आउँदैन। यही दुःख भोग्नको लागि मलाई भगवान्ले पनि जीवित राखेका होलान् नि, मर्न पाए पनि हुन्थ्यो।
के कुरा गर्नुभयो बुवा?
खै कहाँ छिटे, कहाँ छिटे? खै
नबोलाउनु नबोलाउनु, मार्छ अहिले। जाऊ बरु तिमीहरू मलाई ल्याइदिइहाल्यो,
के को मार्चे मार्चे?
जानु आमा।
जाऊ जाऊ तिमीहरू जाऊ नि, म यहीँ बस्छु बाबा, उता मुढा
कहाँ छिट्यो? खै कहाँ छिस्? ओइ निस्की बाहिर, कहाँ छिस्? किन भित्र दुम्किएर बसेको छिस्? ओइ बाहिर निस्की।
के भयो के भयो, के को हल्ला हो फेरि, के भयो?
के भएन अब त?
अनि त मर्न जान्छु भनेर गएका त सन्तान बटुल्न गएका त के हो?
बटुल्न गएका होइन, हामी आफै बटुलेर आएको। किन मर्न पठाएकिस् तैँले? तैँले मार्न खोज्यो कि?
अनि जान्छु भनेपछि के गर्नु त मैले?
आफैले मार्दै भएदेखि भइहाल्थ्यो नि, घाँटी थिचेर मार्न सकिनस् र पठाइछस्? तर अलक्षिणै कोही नभए लाज नभए यस्तो उमेरको मान्छेलाई यस्तो रात परेको बेलामा घरबाट निकालेर मर्न भनेर पठाउनु तँलाई लाज लागेन?
कुरै नबुझिकन आएर नकस है तिमी सौता भएर।
मर्न गएका थिए फर्केर आएछन् रे अझ।
अरे ए गएर गोठान बाँधिएर भेला भएर अनि आएका यहाँ मलाई दबाब गर्नलाई।
आउनु परिहाल्यो, किन नआउनु? हाम्रो अधिकार छ, आउँछौँ हामी।
अनि लानु नि त हौ, मैले कतिपल्ट लानु भनिसकेँ त।
लिनलाई आएको होइन, अब किन लाने नि?
के त
तँ जानु, तँ कहाँ जानुपर्छ? तँ बस्न नसक्ने मान्छे जा, नगएर के गर्छस् त?
किन जानु म चाहिँ किन जानु?
अब तेरो के अधिकार छ र?
म त्यत्तिकै त आएको होइन नि त।
मेरो छोरा यत्रो छ, मेरो छोराको अधिकार हो, तेरो केही अधिकार छैन। तेरो मुख मात्रै हो प्याउ प्याउ। तँ जस्तो म बोल्न नसक्ने भएर तँसित बोलेर साध्य लाग्दैन, बरु निस्केर गएपछि आनन्द हुन्छ भनेर मैले यहाँ तेरो त्यो कचकच सुन्न नसकेर मात्रै गएको हो। म सबै कुरा छोडेर म अर्कोसित गएको पनि होइन, मेरो अधिकारै छैन भनेर गएको पनि होइन। म मेरो पनि अधिकार छ भन्ने मलाई पनि थाहा छ। यहाँ तेरो बरु के पनि छैन, निस्किँदाखेरि हुन्छ, बाटो लाग्दाखेरि हुन्छ। नानी यसरी दुनियाँ यसो गरेर यस्तो उमेरको मान्छेलाई यसो गरेर बस्न चाहिँ तँलाई सुहाउँदैन। हिजो के गरेको थिइस् अस्ति? म आएको दिन के गरेको थिइस्?
ए मैले कचकच गरेको देख्यौ? मलाई दिनरात अत्याचार गरेको चाहिँ देखेनौ? कति पीडा खपेको छु भनेको मैले बुझेको छु नि त।
हेर्नुहोस् आमा, सानोमा अब तपाईँलाई बुवाले ल्याउनु भयो, त्यसपछि आमालाई कति दुःख गरेर निकाल्नु भयो त्यो त मलाई थाहा भएन। तर अहिले त्यस्तो बुढी बुवालाई तपाईँले कति दुःख दिनुहुन्छ क्या, जहिले पनि दुःख मात्र दिनुहुन्छ।
छोरा तैँले देखेको छस् मैले कति पेलिएको छु यहाँ भन्ने कुरा?
मैले मेरो बुवालाई किन नदिएँ?
यस्तो मान्छेले कसरी पेल्छन्? तैँले पेले कि उहाँले पेले?
त्यो त मलाई थाहा छ नि त। दिनरात कति कचङ कचङ हुन्छ, मलाई बस्ती खाना दिएको छैन यहाँ। किन ल्याउनु त, किन ल्याउनु?
के गरे?
जब छोरा छ बुढी छ भनेर जानी जानी अर्कालाई किन ल्याउनु फेरि छैन भनेर ढाँटी ढाँटी चाहिँ।
ढाँटी ढाँटी ल्याएको चाहिँ होइन तँलाई, ढाँटेरै ल्याएको भए पनि यहाँ आएपछि त छोरा र मलाई त देखेकै थिइस् त। फरक्क फर्केर जुन बाटो आएको त्यही बाटो गइदियो भए आज यो दिन आउँथ्यो? तँलाई कसले बस भनेको थियो त? कसले बस भनेको थियो त्यतिखेर त? अहिले चाहिँ ढाँटेर ल्याए छलेर ल्याए भनेर चाहिँ मर्ने बेलासम्म त्यही भनेर चाहिँ तैँले यस्तो विधि गर्न पाउँछस् त? अहिले मार्नै खोज्छस् त?
ए म त्यत्रो उसले मलाई बुढी छैन भनी भनी अनि घरमा ल्याउने, अनि घरमा मैले थाहा पाएपछि चाहिँ म छोडेर फर्केर जानु?
जानु परेन त फर्केर।
के म खेलाउना हो? बिहा गरेर ल्याएको बुढी हो म पनि।
तेरो छोरा थिएन छोरी थिएन, म चाहिँ के हो नि?
मैले त त्यतिखेरै भनेको त हिम्मत भयो मिलेर बसौँ भनेर। कसले छोरो चेपेर हिँड्न लाग्यो त? मैले चेप्नु भएको थिएँ?
हिम्मत मिलेर बस्ने खाले थिइस् त? तैँले के के गरेका थिइस्?
सबै आफ्नै त धुन छ नि मान्छे।
सबै आफ्नो चाहिँ आफूले के के गरी भन्ने चाहिँ सबै कुरा बिर्सिस् होइन? तेरै कारणले हो म निस्केर गएको। के के खाना दिएको थिइस् यहाँ र बस्ने? लाज नभए अब जाँदा पनि हुन्छ तेरो, हेर यहाँ केही अधिकार पनि छैन। अब जाँदाखेरि हुन्छ क्या, अब पनि बाटो लाएर जाँदाखेरि हुन्छ। चुप लाग्नु तपाईँ पनि धेरै धेरै बेर टाउकोमा नटेकाउनु अझै पनि
अब बुवालाई यति धेरै दुःख दिनुहुन्छ, अब यहाँ बसेर पनि कुनै काम छैन आमा, गइए हुन्छ। अब हामी छौँ, म छु उसको छोरा, अनि आमा हुनुहुन्छ, हामी दुईजनाले हेरिहाल्छ। जानुहोस् तपाईँ आफ्नो बाटो।
अब यत्रो भयो बसेको म होइन, यत्रो वर्ष भयो, तिमीहरू आमा छोराले आएर निस्केर जा भन्दा चाहिँ म जान्न।
केही अधिकार छैन।
ठिकै छ, कुनै गल्ती मेरो पनि होला, कुनै गल्ती उसको पनि होला, त्यो चाहिँ तिमीहरूले पनि बुझ्नुपर्छ। निस्केर जा भन्ने बित्तिकै चाहिँ म जान सक्दिनँ बाबु। हेर
यदि अनि किन बुवालाई कति दुःख दिनुहुन्छ कि?
त्यो त दुःख दिएको छु कि छुइनँ भनेको त मैले पनि थाहा छ नि त, मैले पनि भोगेको छु नि त।
थाहा छ कि छैन त?
हेर्नु आमा,
त आमाको भड्काउमा आएर बोल्दैछस् नि त, बुझेर त बोलेको होइनस्।
हामी यहाँ बसेर हेरेपछि थाहा हुन्छ। हिजो के यहाँ गमला लडाएर कुटेर कस्तो गरेको थिइस् भन् त? कुटे हो कि होइन भन्, हो कि होइन भन्?
यत्रो लट्ठीले मलाई हान्न खोज्दा म के गर्नु?
मुख मात्रै चलाउन सक्ने हो, तँलाई कुट्न सक्ने छैन क्षमता उहाँको।
बाँच्नको लागि केही गर्नु सक्नु परेन?
मैले कुटेको थिएँ तँलाई, मैले कुटेको थिएँ।
अँ टाउकै टाउकामा चाहिँ कसले हानेको? मैले हानेको?
यस्तो त अब सिन्काले कुट्यो भनेर तैँले त्यसरी लडाएर त
बेसी कुरा लाउने होइन है।
अझै कुरा गर्छस्, कुरा लाउँछस् अझै।
बुवा
अब धेरै कुरा नगर, तेरो केही अधिकार छैन, बाटो लाएर जा, जा,
जानु आमा,
जान त म केटाकेटीको खेल होइन, म जान जान यही घरमा बस्छु होइन, कसरी निकाल्छ म पनि हेर्छु। ठिकै छ, म मेरो गल्ती तिमीहरूले केहीमा देख्यौ भने म स्वीकार्छु, तर जान चाहिँ म जान्न, यही घरमा बस्छु।
जान्न
जान्न जान्न जान्न, म जान्न जान्न त कहाँ जान्न?
जान्न जान्न, किन जा?
अँ
गए हुन्छ आमा,
के अधिकार छ? ल जा जा जा, अहिले भर्खरै जा। तँलाई निकाल्ने अधिकार मेरो छ, तेरो बस्ने अधिकार छ भने तँलाई निकाल्ने अधिकार चाहिँ अब हाम्रो छ, बुझ्यौ? जा जा जा
कसरी निकाल्छौ ल हेर त, कसरी निकाल्छौ?
कसरी कसरी निकाल्छस् हेर्ने भने होइन, यी यसरी निकाल्छु। ल ल आउनुहोस् बुढा, भित्र आउनुहोस्, आउनुहोस् भित्र, किन उठ्नुहुन्न?
जाम बुवा, उठ्नु बुवा,
आउनुहोस् आउनुहोस्, हाम्रो घर हो नि, यही नकचरीले यस्तो गरेर हुन्छ र? जा ल जा ल जा, आउनुहोस् आउनुहोस्,
जाम बुवा,
म पनि यही घरमा पस्छु।
डराउनु पर्दैन, किन डराउने यस्तासित?
बुवा नचलाउनु,
आउनुहोस्, आइज छोरा, आइज आइज आइज
के
जान्न आमा।
आइज।
गरेको के यो, के गरेको यो? के गर्नु, मैले निकालेँ यिनीहरूलाई भनेर म कति ढुक्क थिएँ, आज यिनीहरूले मलाई नै निकालिदिए। अब म कहाँ जानु होला? मेरा छोराछोरी पनि छैनन्, उसको त छोरा थियो लिएर आएँ, मेरो त छोराछोरी पनि छैनन्।
म एक्लै छु, अब म कहाँ जाउँ? यिनीहरूले त बाहिर निकालिदिए मलाई। यिनीहरूले मलाई किन यति साह्रो गरेका होलान्? त्यसको बुढाले मलाई पनि त बिहे गरेर त ल्याएको थियो कि त्यतिखेर रोक्नु पर्थ्यो? यत्तिका वर्षसम्म पछाडि आएर यिनीहरू आमा छोरा भएर मलाई घरबाट निकाले।
थाहा पाइस्? घरभन्दा बाहिर निस्किन एकछिन पर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा बुझिस्? थाहा पाइस् होला नि। अब त एकछिन बाहिर बस्न पर्दाखेरिमा अन्न धुन्न अन्न मुष्टि नै भएको छिस् त अन्न कारे। तर तँ जस्तो निर्दयी होइन क्या म त, तँ जस्तो अधर्मी पनि होइन म त। अब के गर्ने हो र? तँलाई पनि बिहे नै गरेर ल्यायो क्या अरे, सिँदुरै हालेर ल्यायो। जे भए पनि तेरो पनि कोही पनि छैन, जाने ठाउँ काहीँ पनि छैन, यत्रो वर्षसम्म बसिहालिस्। तँ जस्तो म होइन, हिँड भित्र। सबै नारीहरू तँ जस्तो निर्दयी हुँदैनन् क्या। एउटा नारीको मर्मा नारीले नबुझेर चाहिँ तैँले मलाई कति गरेको थिइस्, तर तँ जस्तो होइन क्या म त। ल हिँड भित्र, हिँड हिँड, तँलाई पनि बस्न दिन्छु नि मैले त।